वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालको अर्थतन्त्रमा धितोपत्र बजारको महत्त्वपूर्ण भूमिका र योगदान रहँदै आएको छ। धितोपत्र बजार लगानी एवं प्रतिफलका दृष्टिकोणले आकर्षक क्षेत्र मानिन्छ। सोही कारण नेपालको धितोपत्र बजारमा लगानीकर्ताको सहभागिता बढ्दै गएको छ। तर धितोपत्र बजारमा गरिने लगानीबाट सधैँ प्रतिफल मात्र पाइन्छ भन्ने सुनिश्चित हुँदैन। बजारका आधारभूत पक्षहरूबारे नजानी नबुझी गरिने लगानीमा जोखिम पनि उत्तिकै हुन्छ। त्यसैले लगानीकर्ताका लागि वित्तीय साक्षरता अपरिहार्य हुन्छ। धितोपत्र बजार सम्बन्धी ज्ञान, सिप र सचेतनाको यही महत्त्वलाई आत्मसात गरी सम्बन्धित निकाय र सरकारवालाहरूले विभिन्न समयमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यसै क्रममा यस साता सञ्चालन भइरहेको ग्लोबल मनी विक 2026 को अवसरमा नेपालको अग्रणी ब्रोकर, स्टक डिलर तथा बजार निर्माता नबिल स्टक डिलरले काठमाडौँ र पोखरा सहित विभिन्न ठाउँमा वित्तीय साक्षरतामूलक कार्यक्रम सञ्चालन गरेको छ। ग्लोबल मनी विकको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत संस्थाले विद्यालय तथा कलेजका विद्यार्थीहरूबीच वित्तीय साक्षरता अभिवृद्धि कार्यक्रम आयोजना गरेको हो। यस वर्षको ग्लोबल मनी विकको थिम स्मार्ट मनी टक्समा आधारित रहँदै पैसाको सदुपयोग, बचत तथा लगानी मार्फत आफ्नो वित्तीय भविष्यलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा विद्यार्थीहरूलाई प्रशिक्षित गर्नु कार्यक्रमको मूल उद्देश्य रहेको थियो।
सानैदेखि लगानी गर्नुपर्छ, पैसाको सही सदुपयोग, बचत, लगानी गरौँ भनेर भोलिको लागि हामीले चाहिँ भविष्यमा हाम्रो भविष्य चाहिँ सुनिश्चित गर्न सक्छौँ नि त, उज्जवल भविष्यको लागि। सो अहिलेदेखि नै हामीले त्यो चाहिँ लगानी गर्नुपर्छ, फजुल खर्च गर्न हुँदैन भन्ने। लगानी सानै उमेरबाट गर्नुपर्छ, पैसा कमाएर मात्र हुँदैन, त्यसलाई सञ्चित पनि गर्न जान्नु पर्यो, त्यसलाई बचत गर्न जान्नु पर्यो र त्यसलाई भोलिको लागि हामीलाई इमर्जेन्सी फन्डको लागि प्लान पनि गर्न सकियोस् र अल्टिमेटली हामीले फाइनेन्सियल फ्रिडम एचिभ गर्न सकौँ भन्ने हाम्रो चाहिँ यसको मूल उद्देश्य हो।
संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूमा विद्यार्थीलाई दैनिक जीवनमा पैसाको सही व्यवस्थापन कसरी गर्ने, वित्तीय योजना कसरी बनाउने र भविष्यका लागि प्रतिफलमुखी क्षेत्रमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिइएको थियो। यसैगरी धितोपत्र बजारको महत्त्व, बजार प्रवेशका लागि आवश्यक पर्ने बैंक तथा डिम्याट खाता, मेरो सेयर र दोस्रो बजारमा कारोबारका लागि टिएमएस खाता खोल्नुपर्ने विषयमा जानकारी गराइएको थियो। सो अवसरमा नबिल स्टक डिलरले प्रवाह गर्दै आएका सेवा सुविधाबारे अवगत गराइएको थियो।
एनएसडिएलले चाहिँ मार्केट लिक्विडिटी अनि त्यसपछि स्मुथ ट्रेड एक्जिक्युसनलाई चाहिँ फलो गरेर हुन्छ। हामीले त्यसैलाई नै सुचारू गर्ने गरी कसरी हुन्छ, अब डे टु डे बिजनेसहरू लिएर हाम्रो बिजनेसहरू चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट, टिएमएसदेखि लिएर अब अन्डर राइटिङ, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरू भनेर पनि हुन्छ, विभिन्न खालको हुन्छ। तर अब यो चाहिँ अब भनौँ न इन्डिभिजुअल व्यक्तिगत हिसाबमा नठोकिए तापनि कम्पनीकोहरू हुन्छ, आइपिओ भन्दा अगाडिपट्टि गर्नुपर्नेहरू कामहरू हुन्छ, त्योहरू पनि हामीहरूको थ्रु चाहिँ गर्ने गरिन्छ।
धितोपत्र बजारमा समय समयमा उतार चढाव आउन सक्ने भएकाले लगानी गर्दा यथार्थ र उपयुक्त सूचना लिएर संयमित तथा विवेकशील भई लगानीको निर्णय लिनुपर्ने प्रशिक्षकको सुझाव थियो। कुनै पनि लगानीमा प्रतिफलको अवसरसँगै जोखिम पनि हुने भन्दै धितोपत्र बजारका सम्भावित जोखिमहरूबारे सचेत गराइएको थियो।
Is a financial risk है, एकदम बिगेस्ट रिस्क। तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ अथवा 10,000 इन्भेस्ट गर्नुभएको छ, 10,000 घटेर 5,000 हुनसक्छ, 1 लाख गर्नुभएको छ भने 90,000 हुनसक्छ होइन। There is a financial risk, operational risk हुन्छ, म्यानेजमेन्ट रिस्क हुनसक्छ होइन। त्यसपछि तपाईँको मार्केट रिस्क हुनसक्छ, मार्केट घट्ने बढ्ने कुरा नै हो यो सबै। क्रेडिट रिस्क हुनसक्छ।
धितोपत्रमा लगानी गर्नु पूर्व आफ्नो लगानीको उद्देश्य, समय अवधि, अपेक्षित आम्दानी जस्ता विषयमा स्पष्ट भई धैर्यता, लगनशीलता तथा दूरदृष्टि राखेर लगानी गर्नु बुद्धिमानी मानिन्छ। साथै बजारका सम्भावित जोखिमहरूबाट बच्न लगानी विविधीकरण गर्नुपर्ने र लगानी गरिने कम्पनीका आधारभूत पक्षहरू बुझ्नुपर्नेमा जोड दिइएको थियो।
Diversify your portfolio. अब पोर्टफोलियो डाइभर्सिफिकेसन सेयर मार्केटमा पनि गर्नुपर्छ। ब्याङ्क मात्र किनेर राख्यो भने पनि ब्याङ्क अहिलेको टाइममा अल टाइम लोमा छ। हाइड्रो पावर सेक्टर, त्यसपछि तपाईँको इन्सुरेन्स सेक्टर, त्यसपछि तपाईँको नन manufacturing sector, there are multiple sectors for investment है सेयर मार्केटमा पनि। सो त्यसलाई चाहिँ डाइभर्सिफाई गर्नु पऱ्यो। लङ टर्म इन्भेस्टमेन्टमा फोकस गर्नुहोस्, राम्रो कम्पनीहरू छानेर इन्भेस्ट गर्नुहोस्, आफूले त्यहाँबाट कमाएको अर्निङलाई पनि इन्भेस्ट गर्नुहोस् ताकि पावर अफ कम्पाउन्डिङ देखियोस्।
सेयर मार्केट चाहिँ एकदमै एउटा सेफेस्ट रुट पनि भन्छ होइन। हामीहरूले इन्भेस्ट गर्दै गर्दाखेरि मसँग लगानी गर्नुको लागि मलाई 10 लाखै चाहिँदैन, करोडै चाहिँदैन, म 1000 रुपियाँबाट पनि स्टार्ट गर्न सक्छु होइन। तर before that I need to study like मार्केटमा के ट्रेन्ड्सहरू गइरहेको छ त, कुन चाहिँ सेयर्सहरू किन्दा अथवा हुन्छ नि अब त्यसमा पनि सेक्टर्सहरू सेग्रिगेट गरेको हुन्छ होइन। जस्तो हाइड्रो पावर सेक्टर्सहरू छ, ब्याङ्किङ सेक्टर्सहरू छ, माइक्रो फाइनेन्सियल सेक्टर्सहरू छ, अथवा त्योभन्दा बाहेकको पनि अरू विभिन्न सेक्टर्सहरू छ। कम्पनीको प्रोफाइल हेरेर होइन, त्यो अनुसारको मार्केट ट्रेन्ड्स के भइरहेछ एनालाइसिस गरेर चाहिँ हामीहरूले सेयर बेचबिखन गर्नुपर्छ। अथवा हामीले किन्दा पनि त्यही अनुसारले, जस्तो आज बढिरहेछ यो सेयर बढिरहेछ भनेर किन्ने होइन, हामीले प्रपर एनालाइसिस गरेर चाहिँ सेयर किन्नु पर्यो।
संस्थाले सञ्चालन गरेको वित्तीय साक्षरता कार्यक्रमबाट धितोपत्र बजारबारे आफूहरूले आधारभूत, अत्यावश्यक एवं महत्त्वपूर्ण ज्ञान, सिप तथा चेतना हासिल गरेको सहभागी विद्यार्थीहरूको प्रतिक्रिया छ।
हामीले खाजा पैसाहरू चाहिँ बचत गरेर हामीले अन्तिमसम्म चाहिँ हेर्दाखेरि त्यो धेरै भयो, हामीले त्यो पैसा निकालेर हामीले केही त गर्न सक्छौँ नि। अकाउन्टहरू चाहिँ कसरी खोल्ने अनि इन्भेस्टमेन्ट चाहिँ कसरी गर्ने र हाम्रो यो एज नपुगे पनि हामीले त्यो अकाउन्ट खोलेर चाहिँ हामीले प्यारेन्ट्सको सिग्नेचर चाहिँ गर्न पाउँछौँ भनेर हामीले कुराहरू सिक्यौँ।
सानै एजदेखि कसरी इन्भेस्टमेन्ट गर्ने अनि त्यसपछि सेयर मार्केटहरूमा कसरी इन्भेस्टमेन्ट गर्ने, आइपिओहरू कसरी खोल्ने, ब्याङ्क अकाउन्टहरू कसरी खोल्ने भन्ने बारेमा चाहिँ मैले सिकेको छु।
मलाई पहिला चाहिँ आइपिओ अनि लगानी सेयर भनेको चाहिँ के पनि थाहा थिएन। आजको ट्रेनिङले गर्दा मैले आइपिओ कसरी भर्ने, लगानी कसरी लगाउने अनि सेयर चाहिँ कसरी भर्ने अनि सबै कुरा थाहा पाएँ। अनि सानैदेखि हामीले चाहिँ लगानी गर्नु पर्दो रहेछ भन्ने चाहिँ थाहा भयो।
यो ट्रेनिङबाट हामीले सानैदेखि सेभिङ्स र इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने, अनि त्यसपछि यो डिलर कम्पनीहरूले के के गर्न आइपिओहरू भर्नको लागि कस्तो कस्तो सहयोग गर्छ भन्ने त्यो पनि सिकेँ।
साथै कार्यक्रमबाट प्राप्त वित्तीय साक्षरताले धितोपत्र बजारमा प्रवेश तथा विवेकशील भई लगानी गर्ने प्रेरणा मिलेको सहभागीहरूको भनाइ छ।
एज अ जब होल्डर मैले चाहिँ पैसा कमाइरहेको थिएँ, तर मेरो सेभिङ्स चाहिँ थिएन। अनि यो प्रोग्राम पछि चाहिँ मैले एकदमै धेरै कुराहरू रियलाइज गरेँ। अब चाहिँ मैले पैसा कमाउनु सँगसँगै म इन्भेस्टमेन्ट पनि गर्छु। भलै मेरो डिम्याट अकाउन्ट थियो, मेरो सेकेन्डरी मार्केटमा पनि अकाउन्ट थियो होइन, तर अलिकति त्यस्तो कन्फिडेन्ट चाहिँ थिएन। तर अब यो सेसनपछि चाहिँ प्रोभाब्ली म अब लाइक हुन्छ नि डेली बेसिसमा ट्रेडिङ गर्नको लागि सिक्छु, एट the same time म त्यो एप्लिकेबल पनि गर्छु।
हामी साथसाथै हाम्रो फ्यामिली, भाइ बहिनीहरू, ड्याडीहरू सबैकोमा चाहिँ हामीले आइपिओहरू यिनीहरू भरिराख्नुपर्छ र इन्भेस्ट गरिराख्नुपर्छ। हामीले सानै सानै उमेरदेखि इन्भेस्ट गऱ्यौँ भने भोलि पछि हामी बिहे गर्ने बेलासम्म 27-28 वर्षको उमेरसम्म नै हामीले त्यहाँबाट धेरै अर्न गर्न सक्छौँ।
एज अ वर्कर एउटा काम गर्ने भइसकेपछि कसरी कहाँ र कति कसरी इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो प्रोग्रामबाट थाहा पाएँ र एउटा आइपिओ भरिरहेको स्टुडेन्ट र नपढ्दा पनि एउटा हार नमानिकन एउटा कन्टिन्युस दिनुपर्छ भन्ने कुरा थाहा पाएँ।
नबिल बैंकको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी नबिल स्टक डिलरले 2080 मङ्सिर 29 गतेदेखि औपचारिक रूपमा सेवा सुरु गरेको थियो। यो कम्पनी देशकै सबैभन्दा ठूला पूर्ण सेवा प्रदान गर्ने स्टक डिलर, मार्केट मेकर तथा सेयर ब्रोकर मध्ये एक हो। प्रविधि मैत्री वित्तीय सेवा प्रदायक यस कम्पनीले एउटै लगइन प्लेटफर्म मार्फत ब्रोकर सेवा, परामर्श सेवा, मार्जिन ट्रेडिङ, पोर्टफोलियो व्यवस्थापन लगायत विविध सेवा दिँदै आएको छ। देशभरका सबै वर्ग र क्षेत्रका ग्राहकका लागि लगानी प्रक्रिया सरल बनाउँदै अधिकतम प्रतिफल हासिल गर्न सहयोग गर्ने विश्वसनीय लगानी साझेदार बन्ने संस्थाको आकांक्षा छ। अत्याधुनिक प्रविधि एवं नवप्रवर्तनका साथ प्रभावकारी सेवा प्रदान गर्दै पुँजी बजारप्रति विश्वास अभिवृद्धि तथा यसको दिगो विकास र विस्तारमा संस्थाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ।
शिक्षा वित्तीय समृद्धिको सारथी।